हाई गाइस, नमस्ते सबैजनालाई and welcome welcome back to my channel। हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ साथीहरू। सो तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशाको साथमा अनि मैले पनि भ्लग सुरु गर्दैछु र तपाईँहरूले नसोधिकन भनिदिइहालेको छु, म पनि एकदमै ठिकै छु अहिले चाहिँ। अनि सो गाइस, अहिले चाहिँ म चाहिँ तपाईँहरूलाई थाहै छ म कालिम्पोङमा छु भनेर होइन। अनि अहिले चाहिँ घाम चाहिँ अघि चाहिँ लागिरहेको थियो, मजाले तातो भएर चाहिँ गरम भइरहेको थियो होइन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब नानीहरूलाई नुहाइदिइहाल्छु, किनकि अहिले गरम भइरहेको छ होइन, नानीहरूलाई अब गरम मजाले घाम लागेको बेला चाहिँ म नुहाइदिइहाल्छु भन्ने सोचेर चाहिँ जस्तो मैले आगो चुलोमा आगो फुकेर चाहिँ त्यहाँदेखि पानी ततायो होइन, तताउँदैछु हेर्नुहोस् होला, पानी तताउँदैछु आगो फुकेर होइन। त्यस्तै हेर्नु न साथीहरू, नानीहरू नुहाइदिन्छु भनेर अघिसम्म चाहिँ घाम चाहिँ टन टन भइरहेको थियो, अहिले चाहिँ घाम नानीहरू नुहाइदिन्छु मात्रै भनेर चाहिँ आगो फुकेर पानी तताउनु थालेको कि घामै गयो छैन अब घाम, ए अँधेरो भयो हो। नानीहरूको हालत यस्तो भएको छ कालिम्पोङ आएर चाहिँ। लु यहाँ हेर्नु न अतरको हालत यस्तो भएको छ, कुद्नु हुँदैन, कुद्नु हुँदैन। यहाँ हेर्नु यस्तो हालत भएको छ। औ चाँदनी तिमी के भयो? हेर्नु नानीहरूको हालत यस्तो, उनीहरूलाई यहाँ खेल्नु पाइरहेछ खुल्ला हो, पिन्जराबाट खुलेको सुगाहरू पिन्जराबाट निकालेको कस्तो हुन्छ त्यस्तै भएर के छ। गाइस अब चाहिँ हाम्रो दिनको लन्च सुरु भइसकेको छ। लन्चमा चाहिँ के के बनाएको छ भने चाहिँ आमाले बनाइदिएको हो, देखाउँछु ल। आज हाम्रो भिलेज लाइफ है, गाउँमा यस्तो खान्छ है हामी चाहिँ। यो चाहिँ चाम्रे भात भन्छ, को कसले खाएको भन्नु होला। यो चाम्रे भात, यो धनियाँको अचार, अनि यो लोकल कुखुराको सुप हो। यस्तो है हामी चाहिँ गाउँमा चाहिँ हाम्रो यस्तो चलिन्छ। हो त, पहिला त कस्तो हुन्थ्यो अरे, कराईमा भुटेर है, हाम्रो पनि त्यस्तै बनाउँथ्यो नि त, हामीले त्यसरी बनाउँथ्यो कि जिरा अनि खोर्सानी पड्काएर त्यहाँदेखिको के अरे हल्दी लगाएर चाहिँ मजाले त्यो उसमा कराईमा भुटेर मजाले भने करक करक हुन्छ नि त्यो चामल पनि राम्रो पाकेको नि कुरकुर खालको त्यस्तो खालको हुन्थ्यो कि साथीहरू। अनि आज चाहिँ हाम्रो चाहिँ त्यही पारा छ, पहिलाको यादमा आयो है, पुरानो याद लाग्यो, उहिलेको जमानाको याद हो, हामी त उहिलेको हो नि त।
अन्त आमा त उहिलेकै हो नि त,
आमा उहिलेको हो नि त, त्यही भएर चाहिँ उहिलेको बनाएको छ, हामीलाई पनि बनाइदिएको छ हो। ल खाइएन,
प्रोफाइल भातै होला यहाँ अचार पसाउनु कि
बाहिर बस्नु छ अलिक उहिले सेलिन्छ नि, भात सेलिन्छ नि त्यहाँको। दामी भएछ है, दामी भएछ। म चाहिँ नखाउँ भनेको थिएँ कि अलिक डाइटिङमा छु कि साथीहरू, तर आमाले दिइहाल्यो खाइहाल्यो। केही छैन साथीहरू, यहाँनिर मेरो अर्पिता चाहिँ भाँडा धोएको अरे हो, यत्रो भाँडा थाक राखेर आफू चाहिँ भाँडा राम्रोसँग धुनु पनि सक्दैन, ऊ आमालाई काम सघाएको अरे हो। यहाँ मैले म धुन्छु नि भनेको कि मलाई धुनु दिएकै छैन, यहाँ आफै धुन्छु भन्छ हो। ओ यहाँ यस्तो कालो कुकर पनि धुन्छ अरे हो। लु यो चाहिँ कसले धुन्छ आमा? त्यो कुकर चाहिँ कालो अर्पिताले धुन्छ। अर्पितालाई दिइहाल्नु नि, अर्पिताले धोइहाल्छ होइन। मान्छे त भाँडा धुने जस्तै छ नि है। नुहाउनु पर्छ अब, यहाँनिर नुहाइदिन्छु गाइस। अर्पिता चाहिँ नुहाउँछ अब हो। अनि नुहाउनुको लागि चाहिँ बाल्टीहरू यत्रो ठुलो बाल्टीमा पानी चाहिँ मैले तताइरहेको थियो हो। अनि पानी उम्ले कि उम्लेन हेर्न आएको त ला, आगो त के भयो यस्तो, के भयो साथीहरू? ए अघि आगो फुकेर राखेर गएको त आगो त छैन त, निभेछ त। ए पानी त उम्लेन त उम्लेछ साथीहरू हो। पानी उम्लेको भन्दा पनि तात्तेछ। अब यहाँ गर्मीमा त त्यस्तो तातो त चाहिन होइन, अनि त्यही भएर चाहिँ म चाहिँ नुहाइदिइहाल्छु साथीहरू। फ्याँक न त्यो हड्डीहरू त। सो गाइस यहाँ चाहिँ अघि चाहिँ होइन पानी पर्ला जस्तो धुम्म भइरहेको थियो कि घाम लाग्यो मजाले हो, अनि त्यही भएर चाहिँ अर्पितालाई नुहाइदिइहालौँ भनेको। सो गाइस अहिले चाहिँ अर्पिताको चाहिँ अब नुहाउन हुन आँटेको छ हो साथीहरू।
पुल्लो पुल्लो हुन्छ, पुल्लो पुल्लो हुन्छ, यस्तो हुन्छ, पुल्लो पुल्लो। किन्नै पर्छ, किन्नै पर्छ।
बाथरुममा छ अरे, झुट लिएर आऊ त। कहाँनिर छ साबुन अर्को नुहाउने? सो गाइस अहिले भने चाहिँ गरम भएर चाहिँ अप्पा भएर मर्नु आँटिसक्यो होइन। अनि यहाँ मलाई पनि नुहाउनु मन परेर के छैन हो, नुहाउनु मन पऱ्यो कि साथीहरू, म चाहिँ नुहाउँ भनेको कि नुहाउने एकछिन पख न, यो पनि नुहाउने अरे हो। अनि अर्पितालाई नुहाइदिइहाल्छु भनेको कि अतर पनि नुहाउनुको लागि होइन पर्दैन, जुट लिएर आउन भनेको। उसलाई पनि अतर पनि नुहाउँछु भने वाक्कै लागिसक्यो साथीहरू, नुहाउनुको लागि चाहिँ के खुसी भएको। भर्खर हल्दी लिएर आउनु भएको अरे कि यो चाहिँ हल्दी चाहिँ लोकल हल्दी अरे, गाउँकै भनेको घरकै भनेको होइन आमा? अनि भर्खर लिएर आउनु भएछ। कसरी किलो दिन्छ आमा?
यो पौवाको 100।
100 रुपियाँ पावा अरे, भनेपछि 400 रुपियाँ किलो। 400 रुपियाँ किलो एक पावा हो यो। कस्तो मगमग गनाइरहेछ कि साथीहरू। यो चाहिँ उयो लोकल हो कि हल्दी, यो हो नि त खास, यो जो घर यहाँतिरको हुन्छ नि, यस्तोको चाहिँ फेरि हुन्छ नि, स्मेलै यस्तो मिठो आउँछ कि के भन्छ, बदबु, बदबु नि होइन, के भन्छ, गनाउनु, यो गन्ध हुन्छ नि यसको, यस्तो मिठो खालको गनाउँछ कि। अनि यो चाहिँ ओरिजिनल ल्याउनु भएछ आमाले हल्दी चाहिँ। म पनि दार्जिलिङ अलिकति लान्छु ल।
घरबाट त दिन्न।
सर्दीको।
हुँदैन माइतबाट।
ए हुँदैन, उहीँबाट किनेर लानुपर्छ होला नि, किनेर लान्छु। उयो तल छ अरे दोकानमा, दोकानबाट किनेर लानु। हल्दीहरू लानु हुँदैन आमा?
हुँदैन।
के के लानु हुँदैन?
हर्दी, कुचो, कुखुरा।
ए हो, माइत। ए थाहा छैन गाइस, मलाई चाहिँ थाहा थिएन है हल्दीहरू लानुपर्छ भने। कुचो र उयोहरू चाहिँ हो भनेर चाहिँ थाहा छ कि कुचोहरू लानु हुँदैन भनेर, तर हल्दी लानु हुँदैन भनेर चाहिँ मलाई थाहा छैन त।
लानु हुँदैन। के अब लग्यो भने बाहिर बाहिरै।
उयो तल होइन, उयो तलबाट किनेर लाँदा त हुन्छ, हुन्छ होइन किनेर त?
हुन्छ। त्यो भित्र चाहिँ हाल्नु हुँदैन हो।
भित्र हाल्नु हुँदैन?
त्यतिकै बाहिर बाहिर।
बाहिर बाहिर लानु? ए ल, त्यसो भए भोलि किनेर, पर्सि किनेर त्यता त्यता। मामा, मामा, के दुख्यो तपाईँलाई? के दुख्यो? भुँडी दुख्यो?
पोल्छ, पेट पोल्छ।
पेट पोलेको?
बेला बेला मुखबाट पानी आउँछ।
पोलेर? ग्यासहरू भएको होला हौ।
बुढो पनि भयो त हौ अहिले।
बुढेसकाल पनि भयो नि त, बुढो पनि भयो, त्यही भएर बिमारहरू पुरै हुन्छ नि हौ बुढो भएपछि त। कति साल पुग्यो आमा? बा ओ बाजे, हाम्रो बाजे।
बाजे त खै अब पुग्यो होला हौ।
तपाईँभन्दा पनि ठुलो होइन दाजु होइन? तपाईँको दाजु है?
सबैको जेठा, जेठा सबैभन्दा।
तपाईँ कति पुग्यो? 50?
50, 50, 51 पुगिसक्यो अहिले।
51 है? 51। 51 वर्ष भनेपछि आमाकै तपाईँभन्दा कति, तपाईँभन्दा माथि कतिजना छ?
म भन्दा माथि छैन।
तपाईँभन्दा मुनि चाहिँ छ बहिनीहरू?
सबै मै हो।
होइन हौ, के अरे दुईजना मात्रै हो दाजुभाइ?
नौजना हामी जम्मा।
नौजना भने तपाईँ कुन चाहिँ हो? कुन चाहिँ? सबैभन्दा कान्छी? आम्मा, भनेपछि त हाम्रो मामा त नभनेको पनि 70, 70, 75हरू त पुगिसकेको रहेछ मामा। बिचरा भुँडी पोल्यो पोल्यो भन्दैछ आज। अनि आमा नै त कान्छी भनेपछि त अन्त आमा नौजनाको मुनि तपाईँ सबैभन्दा कान्छी भनेपछि नभने नि 75हरू त पुगेछ है। तपाईँ त 51 भनेपछि आमाको त सबैभन्दा ठुलो दाजु हो नि त मामा चाहिँ। अनि अघिदेखि यहाँ गनगनिरहेछ मामाले कि भुँडी पोल्यो पोल्यो भन्दै कराउँदैछ हो। अब के गर्नु, बुढेसकाल लागेपछि त यस्तै हुन्छ मान्छेहरूको जिन्दगी है। के हो? हेर्नु न ल है, म आमाले यहाँ मोमो, आज हामी मोमो बनाउने कि यहाँनिर हेर्नु न, इस्कुस चाहिँ आमाले उयसमा गाडेर राखेको थिएछ। उयो त होइन कि रोप्ने बिउ त होइन होला नि?
होइन है।
पुरै इस्कुस हो, के हो त्यो?
अदुवा।
अदुवा पुरै गाडेर राखेको थिएछ, हेर्नु न। हेर्नु न, पुग्छ। कस्तो गाडेर राखेको, फ्रेस रहेछ नि त हौ, बोजूले त दिमाग त लगाएको नि। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ मोमो बनाउन सुरु गरेको छौँ होइन। अनि मोमो चाहिँ हामीले के को बनाउँदैछौँ भने सुँगुरको मासुको मोमो, अनि त्यहाँदेखिको भेज हालेर मजाले सुँगुरको मासु चाहिँ अलिकति थियो होइन, त्यसमै हामी चाहिँ भेजिटेबल अब के के इस्कुस पत्ताकोपीहरू हालिकन बनाएको छौँ हो। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ किमा चाहिँ रेडी छ। अनि यहाँ चाहिँ बनाउनेहरू चाहिँ हेर्न सक्नुहुन्छ, बेल्ने चाहिँ जेठानी दिदी अनि दिदी हुनुहुन्छ हाम्रो ठुलो दिदी। अनि यहाँ चाहिँ बनाइसकेको छ एक, यो तिनवटा स्टेप चाहिँ बनाइसकेको छौँ हामीले होइन। अनि यहाँ चाहिँ बनाउँदैछौँ। मैले चाहिँ डल्लो यस्तो बनाउँछु साथीहरू। मेरो डल्लो कस्तो लाग्छ तपाईँलाई दिदी, भनिदिनुहोस् त। दामी। म पनि चाखेर भन्नु है भरे। सो गाइस, हाम्रो चाहिँ
के आइफोनमा कस्तो राम्रो देख्नु। ए हो। अघि बिहान नै मेरै बुढासँग भिडियो कल, आफ्नो फोनमा भिडियो कल।
भन न।
आफ्नो बुढासँग आफ्नो पुरानो फोनबाट फोन गर्दाखेरि चाहिँ, एन्ड्रोइडबाट बात गर्दा त आम्मामा डरै लाग्दो, त्यही मेकअप, त्यही अब बिहान उठेको लुक होइन, डरै लाग्दो। बुढाले पनि के सोच्यो होला हो, त्यही उयसमा, त्यही मेकअपमा फेरि देवरसँग आइफोनमा बात मारेको, आम्मामा के राम्रो देखेको प्रभु।
आफ्नै फोटो देखेर गजक्कै।
खै नि।
हेर्नु दिदी, आफ्नै फोटो देखेर म गजक्कै अरे। आइफोन 18 किन्न आँटेको छ अब रुक्साना भाउजूले नि।
20 हो।
20 किन्ने।
कहाँ, म त अहिले त यता हेर न, यता किन्दिनँ त, अझैले 2032मा किनिदिन्छु भनेको छु, त्यही पकेट बस्छु।
32मा चाहिँ उयो देवर उयो आउँछ नि त, के अरे पेन्सन आउँदाखेरि किनेर ल्याइदिन्छ।
कि त्यति बेला पर्खिन्छु म।
17को किनिदिन्छ होला। ला, उता हेर त, त्यो पानीमा भिजेर आएछ। कसले भिजाइदियो?
आफै।
पानीमा भिजेर आएछ। अब लग्यो, त्यहाँनिर आउँछ मङ्की, लान्छ तिमीहरूलाई। गाइस, यहाँ चाहिँ पानी देखेर चाहिँ नि यति डेन्जर पानी खेलिराखेको छ नानीहरूले। अब चाहिँ दार्जिलिङ पुगेर वेदर चेन्ज भएपछि बिमार चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब हामीलाई मात्रै थाहा छ के साथीहरू। यहाँनिर चाहिँ नानीहरू चाहिँ यति डरलाग्दो खेलिरहेको छ कि मैला खेलेको, त्यस्तै माटो खेलिरहेछ, पानी खेलिरहेको छ। उनीहरूलाई एकदमै यहाँ पिँजराबाट जस्तो कि नानी, त्यो पिँजराबाट त्यो सुगाहरू निस्केर त्यो खुसी भएर निस्किन्छ नि, त्यस्तै भएर छ। यिनीहरू भुइँमा खुट्टा छैन, उडेको उडेकै कता कता पुग्छ पुग्छ हो। अनि मेरो छोराले चाहिँ यस्तो डरलाग्दो बदमास गर्दैछ कि आज, हिजो र आज चाहिँ घरमा चाहिँ अब बदमास गर्नु नपाएर होला होइन, कुदेको कुदेको छ साथीहरू।
एकछिन नबेल्नु दिदी।
कुदेको कुदेको छ, के गर्नु, नानीहरू सानोहरू सानो हुनु छ भने त्यस्तै हो। अब के गर्नु जिन्दगी है।
यहाँ हेर्नुहोस् गाइस, यहाँ मेरो जेठानीले बनाएको मोमो।
म त अलिक स्लो मोसनमा बनाउँछु है।
देखाइदिउ न।
फास्ट मोसनमा त।
गाइस, तपाईँहरूलाई पनि सिक्नु मन छ भने चाहिँ यहाँनिर मेरो जेठानी आउनुहोस् होला क्लास।
क्लास लिनु आउनु
धेरै गाइस, यहाँ मेरो उहिलेको कुराहरू कथाहरू भन्दैछ हौ। ल भन त लु।
पहिला चाहिँ म बिहा गरेर, फर्स्ट फर्स्ट बिहा गरेर जाँदाखेरि चाहिँ एकदम मोमो थुक्पा चाहिँ छिरिङले दामी बनाउँथ्यो हो। अन्त भरे त म चाहिँ सोच्थेँ दोकान गरेको दोकान गरेको भएको थियो। सोध्नु पनि अप्ठ्यारो फेरि अर्कालाई के दोकान गरेको तिमीले भन्नु पनि भएको छैन हो। फर्स्ट फर्स्ट जाँदा भरे त म सोचेँ मोमो थुक्पाको रहेछ सोचेँ हो। पछि चल्पाको लुगा दोकान रहेछ। दिदीले पनि त त्यस्तो सोच्थ्यो।
दिदीले पनि त्यस्तै सोचेको।
मैले त्यस्तै सोचेँ नि, मोमो थुक्पा दामी बनाउँछ भन्दा त लुगा मोमो होइन।
दिदीहरू आउँदै मोमो बनाएको थियो नि त है। मोमो हौ।
उयो म्यागी र त्यो साग हालेको क्या हो।
भैँसीको मोमो।
टेस्टी थियो कि अहिलेसम्म जिब्रोमै छ।
त्यो दिन बेलुका।
त्यो चाहिँ अहिलेसम्म याद छ अरे कि, मुखमा टेस्ट अहिलेसम्म जिब्रोमा टेस्ट छ अरे कि। दिदीले त्यो कुरा चाहिँ हिजो पनि भन्दै थियो होइन मलाई। अनि त्यस्तो खालको बनाउनु हुनु त फर्स्ट टाइम खायो भने त्यस्तो खालको खायो भने हुन्छ नि, मिठो हुन्छ नि त है, अरूको हातबाट मिठो हुन्छ नि त। अब फेरि मैले त्यही बनाइदिएँ भने तपाईँहरूलाई मिठै हुँदैन।
रुक्सानाले त्यो उयो माछाको झोल र फुलकोपी फेरि यस्तो मिठो भएको लु।
माछाको झोल।
यहाँ हामी चाहिँ यसरी कुरा गर्दै यहाँ मोमो बनाउँदैछु साथीहरू हो। उहिले उहिलेको कुरा गर्दै अब कसो पऱ्यो भने रुनु पनि थाल्छ होला हो, त्यो थाहा छैन। अहिले एकछिनबाट त रुनु पनि थाल्छ होला, त्यो थाहा छैन हो। अनि यहाँ मोमो चाहिँ पहिला बनाइसक्यो, त्यो बरु तिनजना यसरी अँगालो मारेर बसेर रुँदै बसौँ ल। बरु एकछिन चाहिँ यहाँ कन्ट्रोलमै बस्नु होला हो, बरु कन्ट्रोलै गरौँ है दिदी।
अहिले कन्ट्रोलै।
अहिले एकछिन चाहिँ यहाँ भएर फेरि मोमोतिर नुनिलोहरू पस्यो भने अलिक मिठो हुँदैन हो। त्यो सिँगान आँसुहरू पस्यो भने चाहिँ अलिक मिठो हुँदैन कि। अन्त त्यो भएर चाहिँ बरु एकछिन चाहिँ कन्ट्रोलमा राखौँ कि, त्यो थुपारिराख्नु। अहिले बरु तिनजना यसो अँगालो मारेर रुमला नि त होइन। सो गाइस, हामी चाहिँ यहाँ मजाक मस्ती चल्दैछौँ। मोमो पनि बनाइसक्नु लागिसक्यो हाम्रो, बनिँदैछ। अनि अहिले भेटौँ ल। यो हो नि त मोमो खाइ त गुलुक्कै निलो तातो मोमो त। बाबा। गाइस, हामीले चाहिँ एउटा चाख्ने, दुईवटा चाख्दा लास्टमा चाहिँ हुँदैन है मोमो चाहिँ। हामी चाहिँ चाख्दैछौँ गाइस हो। मोमो चाहिँ कस्तो भएछ भनिदिनु त। दिदीलाई कस्तो भयो भन्नु त?
एकदम दामी।
तपाईँ चाहिँ के हो, अनुहारतिर पनि सेतै लगाएर बसिरहेको छ त, फाउन्डेसन त पुरै उयसमा लगाएर छ गालातिर।
मैदाको फाउन्डेसन लगाएको नि।
दामी भएछ रे।
मैले बनाएको नि त।
मोमो बिचरा हो।
हेर त्यहाँ ढल्लो हालेको छ।
गाइस, यहाँनिर पनि पाक्दैछ हो। अहिले चाहिँ चाकानी, यो चाहिँ चाकानी हो।
कराईमै ल, हाम्रो चाहिँ कराई इग्नोर गर्नु होला।
गाइस, मोमो पनि कराईमै खान्छ, भात पनि कराईमै हो। खै के हो, मान्छेहरू नि हामी त कराई जस्तै भइसकेको छ। यहाँ हेर्नु नि, ठुलो कराईमा खाने यस्तो भएको छ, सानो कराईमा खाने अनुहार मात्रै ठुलो भएको छ। ठुलो कराईमा खाने जिउ मात्रै फुलेर केही छैन हो। यहाँनिर मोमो पनि। गाइस, अहिले भने चाहिँ हामी चाहिँ मोमो खान लागेको। अनि मोमो चाहिँ अघि पनि चाखेको होइन, अहिले चाहिँ अब चाहिँ खानाको बदलीमा खाइहाल्छु ल। बस। फेरि उयो भयो है, तातो भयो दिदी। यहाँ कस्तो भयो? यहाँ दिदीले चाहिँ उयसमा सुपको लागि चाहिँ नुन हालेछ फेरि होइन, अघि नै नुन हालेको थियो, पुरा तितो बनाएछ नुन हालेर, बेसी नुन हालेर हो। अन्त नुन चाहिँ अघि नै हालेको थियो, ठिकै भएको छ नुन चाहिँ।